नमस्कार प्यारा भाइ बहिनीहरू, आज हामी यो भर्चुअल कक्षामा कक्षा 2 को गणित विषय अन्तर्गत पाठ 1 को एउटा विषयवस्तुमाथि छलफल गर्न गइरहेका छौँ। म सबैभन्दा पहिला भाइ बहिनीहरूलाई यो कक्षा लिन तयार हुनका लागि अनुरोध गर्न चाहन्छु। कृपया आफ्नो पाठ्यपुस्तक अनि कापी कलम लिएर पाठको लागि तयार भएर रहनुहोला। पाठको आजको हाम्रो शीर्षक के होला भन्ने विषयमा भाइ बहिनीहरूलाई कौतूहलता लागेको हुनसक्छ। तपाईहरु यो स्क्रिनमा एकपटक हेरेर अनि आजको पाठ के हो भन्ने कुरा एकपटक अनुमान गर्नुहोस् है त। हेर्नुहोस् त, यो के को चित्र देखियो यसमा? हेर्नुहोस् त, यसको तीनवटा कुना भएको एउटा चित्र हामी माझ हाम्रो अगाडि यहाँ रहेको छ एउटा। यसको नामको बारेमा यहाँहरूले कक्षा 1 मा केही कुरा पढिसक्नु भएको छ। कक्षा 1 मा पढ्नुभएको कुरा सम्झिनुहोस् त, के पढ्नुभएको थियो यसको विषयमा? यसको नाम के हो भन्नुहोस् त। यसको नाम ल भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस् त के भन्नुहुन्छ यसलाई? यसलाई हेर्नुहोस् त, त्रिभुज भनिन्छ। हो, सही भन्नुभयो। यो आकृतिको नाम त्रिभुज हो। यसै गरी अर्को एउटा आकृति हेर्नुहोस् त, यो आकृति हेर्नुहोस् त, अघिको आकृति र यो आकृति उस्तै छ कि छैन हेर्नुहोस् त। यो आकृतिमा कतिवटा घेराहरू छन्, कतिवटा सिधा रेखाहरू छन्, एकपटक हेर्नुहोस् त। यसमा तीनवटा छन्, तर यसमा चाहिँ चारवटा घेरा रहेको छन्। यो आकृतिभन्दा यो आकृति फरक आकृति हो। यो अर्को आकृतिको नाम के होला अनुमान गर्नुहोस् त, तपाईँलाई थाहा छ? भन्नुहोस् त के हो? हो, यसको नाम चतुर्भुज भन्दछौँ हामी यसलाई, यो चतुर्भुज हो। यसै गरी अर्को एउटा हेर्नुहोस् त, अर्को के भन्छ यसलाई हामी? यो चित्र यो दुईवटै चित्रभन्दा फरक खालको चित्र छ। यो चित्रको नाम के होला तपाईँलाई थाहा छ? यो घुमाउरो आकृति छ, यसको नाम के होला हेर्नुहोस् त। यसको नाम वृत्त हो, यसलाई हामी वृत्त भन्छौँ। यसबाट भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ आज हामी के विषयमा छलफल गर्दैछौँ भन्ने कुरा। भन्नुहोस् त, आज हाम्रो छलफलको विषय के हो? ल तपाईँलाई थाहा छ भन्नुहोस् त। कक्षा 2 को गणित विषय अन्तर्गत पाठ 1 को पाठ शीर्षक के पढ्दैछौँ आज हामी? हो, ठिक भन्नुभयो, ज्यामितीय आकारहरू भन्ने पाठ हामी पढ्दैछौँ। हाम्रो पाठको नाम आज ज्यामितीय आकारहरू, ज्यामितीय आकारहरू। हामी ज्यामितीय आकारहरू भन्ने विषयमा आज छलफल गर्न गइरहेका छौँ। ल यता हेर्नुहोस् त भाइ बहिनीहरू, आजको हाम्रो पाठ के हो? ज्यामितीय आकारहरू। ल यो के देखियो हेर्नुहोस् त, यसको यो के को चित्र देखियो? यसमा हेर्नुहोस् त, यो एउटा सिधा रेखा हो, यसलाई हामी सिधा रेखा भन्छौँ। यो सिधा गएको छ हेर्नुहोस् त, कतै बाङ्गो छ? छैन। हो, यसलाई हामी सिधा रेखा भन्छौँ। अब यसमा के जोडियो अर्को हेर्नुहोस् त, हो, अर्को पनि एउटा सिधा रेखा यसमा जोडिएको छ। यो सिधा रेखा र यो सिधा रेखा जोडिएपछि यहाँ के बन्यो हेर्नुहोस् त, यो के हो? हो, दुईवटा सिधा रेखा मिलेपछि यहाँ एउटा कुना बनेको छ, यसलाई हामी कुना भन्छौँ। एउटा कुना बन्नको लागि के हुनुपर्छ हेर्नुहोस् त, यो एउटा मात्र घेरा छ, एउटा मात्र सिधा रेखाबाट कहिले पनि कुना बन्दैन। कुना हुनको लागि के चाहिन्छ? दुईवटा सिधा रेखा। हो, यो दुईवटा सिधा रेखाहरू मिलेपछि बल्ल यहाँ एउटा कुना बनेको छ। यो आकृतिमा कतिवटा सिधा घेरा र कतिवटा कुना भयो हेर्नुहोस् त, यो एउटा सिधा रेखा, यो अर्को सिधा रेखा र यो एउटा कुना। अब यसै गरी फेरि हेर्नुहोस् त, अर्को एउटा सिधा घेरा थपियो यसमा। अर्को एउटा सिधा घेरा थपिएपछि के बन्यो होला? यसमा कुनाको सङ्ख्याहरू हेर्नुहोस् त कतिवटा बन्यो, 1 2 3वटा कुनाहरू यसमा बनेका छन्। त्यसै गरी हेर्नुहोस् त, यसमा सिधा घेरा कतिवटा भयो? 1 2 र 3। हेर्नुहोस् त, गर्नुहोस् त, सिधा घेराहरू कतिवटा बन्यो? तपाईँहरू आफै गर्नुहोस् ल एकपटक, कतिवटा बन्यो? कतिवटा बन्यो सिधा रेखा? सिधा रेखाहरू 3वटा बन्यो। त्यस्तै गरी कुना गर्नुहोस् त, कुना कतिवटा बन्यो? अब यसमा कुनाहरू पनि 3वटा बन्यो। यसरी 3वटा सिधा रेखाहरू र 3वटा कुनाहरू भएको आकृतिलाई हामी त्रिभुज भन्छौँ। फेरि दोहोऱ्याउनुहोस् त, सिधा घेरा रेखाहरू कतिवटा हुन्छ त्रिभुजमा?
तीनवटा हो, ठिक भन्नुभयो। त्यसरी कुनाहरू कतिवटा हुने रहेछ त्रिभुजमा? त्रिभुजमा कुनाहरू पनि तीनवटा हुन्छ। तीनवटा सिधा रेखा र तीनवटा कुनाहरू भएको आकृति के हो? यसलाई हामी त्रिभुज भन्छौँ है। फेरि अर्को हेर्नुहोस् त, यो के को चित्र बन्यो यसमा? यो चित्र एउटा सिधा रेखाको चित्र हो। यसमा एउटा सिधा रेखा छ। एउटा सिधा रेखा भएको ठाउँमा कुना कतिवटा छ हेर्नुहोस् त, कुना बन्छ? सिधा रेखा एउटा मात्रै भयो भने कुना बन्छ कि बन्दैन भन्नुहोस् त? हो, बन्दैन। एउटा मात्र सिधा रेखा भयो भने कुना बन्दैन। अब बन्यो, हेर्नुहोस् त कतिवटा कुना बन्यो। अब कुना कतिवटा बन्यो? कुना जम्मा एकवटा मात्रै कुना बनेको छ। सिधा रेखा चाहिँ कतिवटा छ? एक, दुई, दुईवटा सिधा रेखा बल्ल। अब यसबाट के प्रश्न हुनुभयो भाइ बहिनीहरू भने दुईवटा सिधा रेखाहरू जोडेपछि एउटा कुना बन्छ भन्ने कुरामा प्रश्न हुनुभएको छ। अब हेर्नुहोस् त, अर्को सिधा रेखा जोड्नुहोस् त, यसमा दुईवटा कुना बनेको छ, सिधा रेखा तीनवटा छ। फेरि हेर्नुहोस् त, अर्को एउटा सिधा रेखा जोडेपछि एउटा नयाँ आकृति बनेको छ, नयाँ बन्द आकृति बनेको छ। यसमा चारवटा सिधा रेखा छन्। हेर्नुहोस् त, यी दुईवटा र यो दुईवटा, अनि कुनाहरू पनि 1, 2, 3, चारवटा कुनाहरू रहेका छन्। अब यसमा सिधा रेखाको सङ्ख्या गर्नुहोस् त कतिवटा भयो? सिधा रेखाहरू चारवटा, कुनाहरू कतिवटा हेर्नुहोस् त, कुनाहरू गर्नुहोस् एकपटक सबैले, 1, 2, 3, चारवटा कुनाहरू रहेका छन्। र यो आकृतिको नाम के हो? चारवटा सिधा रेखा र चारवटा कुनाहरू भएको आकृतिको नाम चतुर्भुज भनिन्छ। यसै गरी अर्को एउटा चित्र हेर्नुहोस् त, यो चित्र हेर्नुहोस् त, यो सिधा छ? फेरि हेर्नुहोस् है त, सिधा छ? छैन। यो चित्र घुमाउरो चित्र छ। फेरि हेर्नुहोस् त, यो सिधा रेखा हो त? होइन। हेर्नुहोस् त कतिवटा सिधा रेखा छ? छैन। यो एउटा घुमाउरो रेखाबाट बनेको आकृति हो। घुमाउरो रेखाबाट बनेको आकृतिमा सिधा रेखाहरू कतिवटा हुन्छ? यस्तो सिधा रेखाहरू छ त यसमा? हेर्नुहोस् त, यस्तो सिधा रेखाहरू एउटा पनि छैन। र यस्तो कुनाहरू कतै छ? हेर्नुहोस् त, छैन। हो, यसरी एउटा पनि सिधा रेखा नभएको र एउटा पनि कुना नभएको यस्तो प्रकारको घुमाउरो आकृतिलाई के भन्नुपर्छ? हामी वृत्त भन्छौँ, जसमा सिधा रेखाहरू शून्यवटा, एउटा पनि हुँदैन र कुनाहरू पनि एउटा पनि हुँदैन। त्यसरी यो चाहिँ वृत्तको आकार बन्छ। अब भाइ बहिनीहरूले आकारहरूको बारेमा चिनिसक्नु भएको छ, विभिन्न आकारहरू हेरिसक्नु भएको छ यहाँहरूले। यस्तै आकारहरू तपाईँहरू बनाउन सक्नुहुन्छ? ल अब हेर्नुहोस् है त, तपाईँहरूलाई यस्ता आकारहरू बनाउन म सहयोग गर्दैछु। तपाईँहरूसँग भएका वरिपरि भएका विभिन्न सामग्रीहरू लिएर तयार हुनुहोस्। जस्तै तपाईँहरूसँग इरेजर हुनसक्छ, तपाईँहरूसँग पेन्सिल तिखार्ने सार्पनर हुनसक्छ, अनि त्यस्तै आफ्नो ज्यामितीय बक्सहरू हुन सक्छन्, अनि साना कुनै कागजका टुक्राहरू पनि हुन सक्छन्। तिनीहरू लिएर विभिन्न आकारहरू बनाउनको लागि तयार हुनुहोस् है त। हेर्नुहोस् है त, मसँग एउटा टेप छ। यो टेपबाट म एउटा आकार बनाउन गइरहेको छु। यसको यो आकार कस्तो छ होला यसो विचार गर्नुहोस् त तपाईँहरू। अघि हामीले हेऱ्यौँ नि एउटा, भन्नुहोस् त यसको सतहको आकार कस्तो छ यो हेरौँ है त कस्तो बन्छ। म एउटा बनाएर हेर्छु। यसलाई तपाईँहरूले पनि यस्तै सामान आफ्नो कपीको माथि राख्नुहोस् र त्यसलाई वरिपरिको घेरा यसरी खिच्नुहोस् त। सबैले त्यस्तै गर्नुहोस् त। ल बनाउनु सबैले एउटा एउटा आकृतिहरू आफूसँग भएको सामानहरू प्रयोग गरेर गोलो छ भने बनाउनुहोस् है त। ल हेर्नुहोस् त, यो कस्तो आकार बन्यो हेर्नुहोस् त। यो त गोलो छ, घुमाउरो छ, यसमा सिधा रेखाहरू छ? छैन। यसमा सिधा रेखा पनि छैन र एउटा पनि कुना पनि छैन है। त्यो चित्र र यो चित्र उस्तै छ कि छैन हेर्नुहोस् त। ल हेर्नुहोस्, तपाईँहरूको यो चित्र र यो चित्र एउटै प्रकारको छ है, उस्तै खालको हो। यस्तो खालको चित्रलाई हामी के भन्छौँ भनेर अघि भनेका थियौँ भन्नुहोस् त। यस्तो खालको चित्रलाई हामी वृत्त भन्छौँ। यस्तो खालको चित्रलाई हामी के भन्छौँ? वृत्त भन्छौँ। यस्तो खालको आकृतिहरू हामी अन्य सामानहरूबाट पनि बनाउन सकिन्छ। जस्तै हामीसँग सानो प्लेटहरू हुन सक्छन्। हेर्नुहोस् त, यसको सतहको आकृति हेर्नुहोस् त, यसको सतह कस्तो छ? यस्तै छ, हेर्नुहोस् त, छ उस्तै छ। हो, यसबाट पनि त्यस्तै वृत्त बन्छ होला त। बनाएर हेर्नुहोस् है त एकपटक। ल यसलाई म मेट्छु र अर्को एउटा बनाएर हेरौँ है त। यो एउटा प्लेटलाई यसरी राख्नुहोस् र यसको वरिपरिबाट घेरा बनाउनुहोस्।
तपाईहरुसँग पेन्सिल छ आफ्नो, एउटा सिसा कलमले बनाउनु होला र के को आकृति बन्यो यसको नाम पनि भन्नुहोस् है त। के को आकृति बन्यो होला यो? हेर्नुहोस् त, यो आकृतिको नाम के हो? यो पनि यो आकृति जस्तै छ, यसको मतलब यो पनि हामीले वृत्त बनायौँ है। वृत्तको चित्र हामीले यसमा पनि बनाउन सक्यौँ। यस्तै गरी अब भाइ बहिनीहरू अर्को एउटा सामान मसँग छ, यसबाट पनि आकृति कस्तो बन्छ होला हेर्नुहोस् त। यसको सतहको आकार योसँग मिल्दोजुल्दो छ हो, छ भने यसबाट पनि हामी फेरि के बनाउन सकिन्छ? यस्तै किसिमको वृत्त बनाउन सकिन्छ। हेर्नुहोस् त, यसलाई यसरी राख्ने र यसको वरिपरिबाट घेरा बनाउने। हेर्नुहोस् है त, बनाउनुहोस् त घेरा। हेर्नुहोस्, एउटा वरिपरि घेरा तानेपछि यस्तो आकृति निर्माण भयो। यसमा कतिवटा सिधा रेखाहरू छन् होला भन्नुहोस् त? सिधा रेखा कतिवटा छन्? यसमा सिधा रेखाहरू छैनन् है। यसमा अनि कुनाहरू कतिवटा छन् भन्नुहोस् त? कुनाहरू पनि यसमा छैन। यसमा कुना पनि छैन र सिधा रेखा पनि छैन। यो आकृतिलाई हामी वृत्त भन्छौँ। यहाँहरूले पनि आफ्ना विभिन्न सामानहरू प्रयोग गरेर घरमा भएका कप, गिलास लगायतका विभिन्न कुराहरू आफ्नो कापीमा ट्रेस गरेर यस्ता किसिमका वृत्तका आकृतिहरू धेरै मात्रामा बनाउन सक्नुहुन्छ। बनाएर प्रयास गरेर हेर्नुहोस् है त, हुन्छ है। ल, अब म तपाईहरुलाई अर्को एउटा वस्तु देखाउन गइरहेको छु, हेर्नुहोस् है त। अर्को एउटा चिज मसँग छ, हेर्नुहोस् त। यो के हो भन्नुहोस् त? यो के हो? यो हाम्रो डस्टर हो। यसको यो सतहको आकार हेर्नुहोस् त, यो कस्तो छ होला? सतहको आकार कस्तो होला यसको? यसको सतहको आकार एकपटक हामी चित्र बनाएर हेरौँ है त। यसलाई हामी यहाँ चित्र बनाएर हेर्छौँ। हेर्नुहोस् त कस्तो के को आकृति बन्छ हेर्नुहोस् है। यो आकृति कस्तो बन्यो हेर्नुहोस् त। यो आकृति र यो आकृति उस्तै छ त, हेर्नुहोस् त, एउटै खालको हो, उस्तै छ र छैन है। त्यसको आकार केसँग मिल्छ होला हेर्नुहोस् त, योसँग मिल्छ हेर्नुहोस् त, यस्तो छ यो छैन है। त्यसको आकार योसँग मिल्छ कि मिल्दैन हेर्नुहोस् त, योसँग मिल्छ है। ल हेर्नुहोस् त यो आकार। अनि यस्तो आकृति भएको वस्तुलाई हामी के भन्छौँ भन्नुहोस् त? यस्तो आकृति भएको वस्तुलाई हामी के भन्छौँ हेर्नुहोस् त। यहाँ के हो? वृत्त मिल्छ, यो वृत्त हो। अघि हामीले भनेको सम्झिनुहोस् त, के भनेका थियौँ हामीले अघि? यसलाई हामी हेर्नुहोस् त, यसलाई हामी वृत्त होइन, यसलाई हामी चतुर्भुज भन्छौँ। हेर्नुहोस् है, यसको नाम चतुर्भुज हो। हेर्नुहोस् है त एकपटक, यो चित्र र यो चित्र उस्तै हो कि होइन हेर्नुहोस् त। यो चित्रमा 1 2 3 4वटा सिधा रेखाहरू छन् हो। यसमा पनि हेर्नुहोस्, 1 2 3 4वटा सिधा रेखाहरू छन्। यसमा 1 2 3 4वटा कुनाहरू रहेका छन् भने यसमा पनि 1 2 3 4वटा कुनाहरू छन्। चारवटा कुना भएको आकृतिलाई हामी के भन्छौँ? चतुर्भुज भन्छौँ है। तपाईहरुको कक्षाको एउटा किताब पनि हुनसक्छ, हेर्नुहोस् त। यो किताब कुन आकारको छ होला? यसको सतह कुन आकार छ होला थाहा छ तपाईहरुलाई? एकपल्ट बनाएर हेरौँ यसको सतह है त। हेर्नुहोस् है त, म यहाँ बनाउनु गइरहेको छु। यसको सतह के को आकार बन्छ भन्नुहोस् है त। यो एउटा घेरा तान्नुहोस्, यो अर्को, अब फेरि यसको लागि अर्को सिधा घेरा तान्नुहोस् र फेरि पनि अब अर्को यताबाट सिधा रेखा तानिदिनुहोस् है त। हेर्नुहोस् त, हाम्रो यो कक्षा 2 को गणित किताब, यसको आकृति कस्तो रहेछ हेर्नुहोस् त। यसमा चारवटा सिधा रेखाहरू छन्, त्यस्तै गरी 1 2 3 4वटा नै कुनाहरू पनि बनेका छन्। यसलाई हामी के भन्छौँ? यस्तो खालको आकृतिलाई हामी चतुर्भुज भन्छौँ। यस्तो खालको आकृतिलाई हामी चतुर्भुज आकार अथवा चतुर्भुज भन्छौँ। त्यसै गरी अब मसँग अरू सामानहरू छन् एक दुईवटा, भाइ बहिनीहरूले तिनीहरूको पनि ट्रेस एकपटक हेर्नुहोस् है त। यो कस्तो आकार होला हेर्नुहोस् त भाइ बहिनीहरू, यसको आकार कस्तो छ? यो बाहिरी सतहको आकार। ल यसलाई हामी ट्रेस गरौँ। एउटा चित्र यसको बनाउँछु म, त्यसपछि यसको आकारको बारेमा छलफल गरौँ है त। के को आकार बन्छ तपाईँहरूले हेर्दै गर्नुहोस् है त। सबैभन्दा पहिला म यिनीहरूलाई हटाउँछु यहाँबाट र भाइ बहिनीहरूलाई अर्को आकृति देखाउन गइरहेको छु। अर्को आकृति हेर्नुहोस् त। अब अर्को आकार यस्तो खालको रहेको छ हामीसँग र यसलाई अब म यहाँ चित्र बनाउँछु। हेर्नुहोस् है, के को चित्र बन्छ। यहाँबाट यसलाई यसरी सिधा बनाउनुहोस्, योभन्दा फेरि यतापट्टि बनाउनुहोस् एउटा, र फेरि यहाँबाट पनि यता जोडिदिनुहोस्। सबैतिरबाट जोडेपछि एउटा आकृति निर्माण हुन्छ। हेर्नुहोस् त कस्तो आकृति बन्यो यो। अघि हामीले यो आकृतिको बारेमा जानिसकेका छौँ, यो आकृतिलाई हामीले अघि चिनिसकेका छौँ। हेर्नुहोस् त, यस्तो आकृति अघि हामीले चिन्यौँ कि चिनेनौँ? सम्झिनुहोस् त एकछिन। यसमा कतिवटा कुनाहरू छन् हेर्नुहोस् त। कुनाहरू 1 2 3वटा कुनाहरू छन् र यसमा कतिवटा सिधा रेखाहरू छन्? यो सिधा रेखा 1, यो अर्को सिधा रेखा भयो 2 र यो अर्को सिधा रेखा गरेर जम्मा 3वटा सिधा रेखाहरू छन्। यस्तो तीनवटा सिधा रेखाहरू र तीनवटा सिधा रेखाहरू र तीनवटा कुना भएको आकृतिलाई हामी के भन्छौँ? हेर्नुहोस् त, यो आकृति र यो आकृति एउटै छ। ल तुलना गर्नुहोस् त। यसमा पनि माथि एउटा कुना छ, यहाँ पनि यो कुना, यहाँ एउटा कुना छ, यहाँ पनि एउटा कुना, यहाँ एउटा कुना छ, यहाँ पनि एउटा, जम्मा जम्मी यसमा तीनवटा कुनाहरू छ। दुवैमा हेर्नुहोस् त कुना तीनवटै छ है। कतिवटा छ हेर्नुहोस् त, कुनाहरू तीनवटा छन्, तीनवटा कुनाहरू छन्। र त्यसपछि यसमा सिधा घेराहरू पनि, सिधा रेखाहरू पनि तीनवटै रहेका छन्। यसरी तीनवटा सिधा रेखा र तीनवटै कुनाहरू भएको आकृतिलाई हामी के भन्छौँ? ल हेर्नुहोस् के भन्छौँ यसलाई हामी? यसलाई हामी त्रिभुज भन्छौँ। यो हामी त्रिभुजको चित्र बन्यो। यसै गरी भाइ बहिनीहरूले आफ्ना वरिपरि भएका विभिन्न सामानहरूलाई बाहिरी घेरा खिच्दै यस्ता विभिन्न आकृतिहरू बनाउन सक्नुहुन्छ र विभिन्न आकृति बनाउँदै यहाँहरूले आफ्नो कापीको पानामा बनाउँदै त्यसको नामहरू पनि लेख्नुहोला है त भाइ बहिनीहरू। अब म एउटा अर्को आकृति बनाइदिन्छु। यो आकृति ट्रेस गरेपछि अनि त्यसपछि भाइ बहिनीहरू आफै धेरै अरू आकारहरू बनाएर आफ्नो शिक्षकलाई अथवा आफ्नो अभिभावकहरूलाई देखाउनुहोस् है त, आफ्नो साथीहरूलाई पनि देखाउन सक्नुहुन्छ र के को आकार बन्यो भनेर त्यसको नाम पनि लेख्नुहोस् है त। यो के को आकार बन्यो होला ल तपाईँहरू आफै भन्नुहोस् त। यो आकार र यो आकार उस्तै छ कि छैन? छ। त्यसको मतलब यसको यो आकार पनि त्रिभुज नै हो। यो आकारलाई पनि हामी त्रिभुज आकार भन्न सक्छौँ। अब भाइ बहिनीहरूलाई यी कुराहरू सामग्रीहरू ट्रेस गरेर यति गरेर मैले सिकाएँ। आफ्नो वरिपरि रहेका विभिन्न सामग्रीहरू यहाँहरूले ल्याउन सक्नुहुन्छ। विभिन्न सामग्रीहरू बटुल्दै त्यसलाई आफ्नो कापीमा त्यसलाई राखेर वरिपरि बाहिरी घेराहरू खिचेर त्यसको आकारहरू यहाँहरूले निर्माण गर्न सक्नुहुन्छ। अब म भाइ बहिनीहरूलाई हाम्रो यिनै आकृतिहरूको बारेमा केही देखाउँछु, एकछिन हेर्नुहोस् है त। यता हामी ज्यामितीय आकारहरू भन्ने पाठ पढ्दैछौँ। हाम्रो कक्षाको पाठ्यपुस्तकमा यिनीहरू चित्रहरू हामी भेट्न सक्छौँ। एकपटक भाइ बहिनीले ध्यान दिएर हेर्नुहोस् त यहाँ के के छन्। यो आकार हामीले अघि चिनिसक्यौँ। यसको नाम के हो? यसको नाम त्रिभुज हो। यी आकारहरू सबै के हुन्? त्रिभुज नै हुन्। यो आकार जस्तै अरू सबै आकारहरू छन् त यस्तै। हेर्नुहोस् त भाइ बहिनीहरू, यसमा पनि सिधा रेखाहरू तीनवटा र कुना तीनवटा छन्। यी सबैमा पनि त्यही किसिमका आकृतिहरू बनेका छन्। त्यो भएर यिनीहरू सबै के हुन्? यिनीहरू सबैलाई हामी त्रिभुज भन्न सक्छौँ। यो के लेखेको छ पढ्नुहोस् त, एकपटक पढ्नुहोस् त। माथिका सबै चित्रहरू तिनकुने नै छन् कि छैनन् हेर्नुहोस् त। हो, सबै चित्रहरू तिनकुने नै छन्। तिनकुने चित्रहरूलाई हामी के भन्छौँ? त्रिभुज भनिन्छ। त्रिभुजमा कतिवटा सिधा रेखाहरू हुन्छन् होला यहाँले थाहा पाइसक्नुभयो होला, भनिहाल्नुहोस् त। सिधा रेखाहरू कतिवटा हुन्छन्? हो, ठिक भन्नुभयो, तीनवटा सिधा रेखाहरू हुन्छन्। र यसमा कुनाहरू पनि हुन्छन् त्रिभुजमा। हेर्नुहोस् त कतिवटा हुँदा रहेछन्, गर्नुहोस् त। कुनाहरू कतिवटा हुन्छन् भन्नुहोस् त? तीनवटा। सबैमा कुनाहरू तीन तीनवटा कुनाहरू रहेका हुन्छन्, सबैमा तीनवटा कुनाहरू छन्। अब अर्को चित्र हेर्नुहोस् त, यो चित्रमा तीनवटा कुना छ त? छैन, यसमा कुनाहरू चारवटा छ, सिधा रेखा चारवटा छ। यसलाई हामी चतुर्भुज भन्छौँ। यसै गरी अर्को चित्रमा हेर्नुहोस् त, यो के को चित्र हो? यी सबै चतुर्भुज हुन्। हेर्नुहोस् त, सबै चतुर्भुज हुन् कि होइनन्? यो चतुर्भुज हो, हेर्नुहोस् त, हो कि होइन? कुना गर्नुहोस् त, 1 2 3 चारवटा कुना छन्। यसको मतलब यो पनि चतुर्भुज नै हो। यहाँ जम्मा कतिवटा चतुर्भुजहरू रहेछन् हेर्नुहोस् त, 1 2 3 चारवटा चतुर्भुजहरू यसमा रहेका छन्। यो पनि चतुर्भुजहरू हुन्। माथिका सबै चित्रहरू चारकुने छन्। सबै चित्र चारकुने छन् कि छैन हेर्नुहोस् त। यिनीहरूलाई चतुर्भुज भनिन्छ। यी सबैको नाम चाहिँ हामी चतुर्भुज भन्छौँ। अनि प्रत्येक चतुर्भुजमा हेर्नुहोस् त कतिवटा सिधा रेखाहरू हुन्छन्, कतिवटा हुन्छन् पत्ता लगाउनुहोस् त। चतुर्भुजमा कतिवटा सिधा रेखाहरू हुन्छन् पत्ता लगाउनुहोस् भनेको छ। पत्ता लगाउनुहोस् त सबैमा। हो, अघि हामीले गनिसकेका छौँ, यसमा सबैमा चारवटा रेखाहरू हुन्छन्। चारवटा सिधा रेखाहरू मिलेर चतुर्भुज बन्छ। चतुर्भुजमा कुनाहरू पनि कतिवटा हुन्छन् भन्नुहोस् त। हो, तपाईँहरूलाई थाहा भइसकेको छ, चतुर्भुजमा कुनाहरू पनि चारवटै हुन्छन्। अब यो गोलो आकृतिलाई हामी के भन्छौँ? यसको नाम वृत्त हो। र यहाँ अरू हेर्नुहोस् त, विभिन्न प्रकारका वृत्तहरू हामी यहाँ देख्न सक्छौँ। सबै समान आकारका छन्, सबै घुमाउरो आकृतिका छन् र यिनीहरूमा कुनैमा पनि सिधा रेखा देख्नुहुन्छ। हेर्नुहोस् त, सिधा रेखा छ? कुनै पनि सिधा रेखाबाट बनेका छैनन्। यिनी सबै घुमाउरो रेखाबाट बनेका आकृति हुन्। यिनीहरूलाई हामी वृत्त भन्छौँ। यिनीहरू गोलो आकारका छन्, यिनीहरूलाई वृत्त भनिन्छ। यी सबै आकृतिहरूलाई चाहिँ हामी वृत्त भन्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूसँग कागजहरू हुनुपर्छ, यहाँहरूको साथमा कागजहरू छन् होला। म एक दुईवटा कागजहरूलाई पट्याएर विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न आकृतिहरू बनाउने अभ्यास गर्न गइरहेको छौँ हामी। अब हेर्नुहोस् त, यो मसँग हातमा एउटा कागज छ। यो कस्तो कागज छ होला भन्नुहोस् त? यो कागज कस्तो छ? यो कागज र यो यहाँ भएको चित्र उस्तै छ? छैन है। यो चित्र र यो कागज उस्तै छैन। यो चित्र र यो कागजको पानाको आकार फरक छ। हेर्नुहोस् त, यसमा कतिवटा कुना छन् यो पानामा गर्नुहोस् त। 1, 2, 3, 4वटा कुनाहरू रहेका छन्। यस्तो चारवटा कुना भएको आकृतिलाई के भन्छौँ हामी? यसलाई हामी चतुर्भुज भन्छौँ। अब यो चतुर्भुजलाई एकपटक पट्याएर मोडेर हेरौँ है त भाइ बहिनीहरू, कस्तो बन्छ। यसलाई हेर्नुहोस् त, यो कुनालाई यता ल्याइदिएँ मैले र यसलाई फेरि अब यसरी पट्याए दोब्र्याएपछि अघिको आकृति र यो आकृति एउटै हो त? हेर्नुहोस् त, अघि मैले देखाएको आकृति र यो आकृति एउटै हो त? होइन है। हेर्नुहोस् त, अघिको आकृतिमा चारवटा कुनाहरू थियो। हेर्नुहोस् त, 1, 2, 3, चारवटा। र यसलाई हामीले पट्याएपछि हेर्नुहोस् त, यसमा कतिवटा कुनाहरू बने जम्मा? यसमा बनेका कुनाहरू जम्मा 1, 2, 3वटा कुनाहरू छन्। अब चाहिँ यो चित्र र यो चित्र उस्तै हुन आयो। हेर्नुहोस् त, यो के को आकार बन्यो अब? यो आकारलाई हामी त्रिभुज भन्छौँ। त्रिभुजको आकार बनेको छ। यस्तै गरी अर्को एउटा कागजको टुक्रा छ मसँग। यो पनि यस्तै गरी कागजलाई काटेर बनाइएको आकार हो। यो पनि त्रिभुज आकारको रहेको छ। अनि यो कागज हेर्नुहोस् त, यो कागजको आकार कस्तो छ? यो कागज चार कुने आकारको छ। त्यसभएर यसलाई हामी चतुर्भुज भन्छौँ। चार कुने आकारको चित्रलाई हामी चतुर्भुज भन्छौँ है। अब विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त, यो चार्ट पेपरमा के को चित्रहरू छ? यसमा सबै चित्रहरू सिधा रेखाहरू मैले कोरेको छैन, यसमा डट लाइनहरूबाट बिन्दुहरूबाट बनेको चित्र छ। हेर्नुहोस् त, यो चित्र पनि बिन्दुहरू मिलेर बनेको छ, तर अब यसको आकार कस्तो छ हेर्नुहोस् त, यो यहाँदेखि घुमाउरो आकारको छ। यस्तो घुमाउरो आकारमा बनेको चित्रलाई हामी के भन्नुपर्छ भन्नुहोस् त? अघि हामीलाई थाहा भइसकेको छ यसको नाम हो। यो घुमाउरो आकारमा रहेको चित्र, यस्तो खालको चित्र के हो? यो चित्रलाई हामी वृत्त भन्छौँ। र यस्तै गरी यो चित्र र यो चित्र उस्तै छ कि छैन भाइ बहिनीहरू? हेर्नुहोस् त, उस्तै छ यो चित्र यो चित्र हो। यो दुवै चित्रहरू उस्तै उस्तै आकारको छन्। यसलाई हामी के भन्छौँ? यसलाई पनि वृत्त नै भन्छौँ। यसबाट हामीले आकार बनाउनका लागि के गर्न सकिन्छ भाइ बहिनीहरू? हेर्नुहोस् त, यो बिन्दुहरूलाई एक अर्कामा जोड्दै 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 हामी विभिन्न आकारहरू बनाउन सक्छौँ। हेर्नुहोस् त, यो बिन्दुहरू माथि माथि बनाउँदै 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 जानुभयो भने के को आकृति बन्छ हेर्नुहोस् त, बनाउनुहोस् त सबैजनाले। हेर्नुहोस् त ल, के को बन्यो यो? यो गोलाकार आकृति छ, यसलाई हामी वृत्त भन्छौँ। यस्तै गरी यो ठुलो गोलामा यसै गरी जोड्दै गयो भने हामी त्यही किसिमको आकृति बन्छ। त्यसै गरी अब यो चित्रमा हेर्नुहोस् त, यो एउटा सिधा रेखा हो कि होइन? हेर्नुहोस् त भाइ बहिनीहरू, सिधा रेखा हो जस्तो छ, हेरौँ है त, हो कि होइन? एकपटक म यहाँ बनाएर हेर्छु, हेर्नुहोस् है, सिधा रेखा हो कि होइन? यो थोप्लाहरू जोडेर हेरौँ एकपटक। यो थोप्लाहरू यहाँदेखि यहाँसम्म सबै थोप्लाहरू जोडिए। हेर्नुहोस् त, एउटा सिधा रेखा बनेको छ।
एउटा सिधा रेखा यहाँबाट सुरु भएर यहाँ अन्त्य भएको सिधा रेखा एउटा बन्यो। त्यसै गरी अब अर्को एउटा हेर्नुहोस् त सिधा रेखा, यो पनि सिधा रेखा छ कि छैन होला? जोडेर हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म जोड्यो भने पनि अर्को सिधा रेखा हामीसँग तयार भयो। अब फेरि हेर्नुहोस् त, यो थोप्ला थोप्ला भएको अर्को रेखालाई पनि हामी यहाँ जोडेर हेर्दैछौँ। यसबाट पनि फेरि अर्को सिधा रेखा बन्यो। र यी सिधा रेखाहरू जोडिएको ठाउँमा के बन्छ भनेको थिएँ भाइ बहिनीहरू अघि, भन्नुहोस् त अघि के भनेको थियौँ हामीले? दुईवटा सिधा रेखाहरू जोडिने ठाउँमा एउटा कुना बन्छ। दुईवटा सिधा रेखाहरू जोडिने ठाउँमा के बन्छ? एउटा कुना बन्छ। यो दुईवटा सिधा रेखा जोडेर पनि एउटा यहाँ कुना बनेको छ। यो सिधा रेखा र यो सिधा रेखा जोडेर पनि फेरि अर्को कुना यहाँ निर्माण भएको छ। यसरी यो आकृतिमा सिधा रेखाहरू पनि 1 2 3वटा सिधा रेखाहरू र 1 2 3वटा कुनाहरू मिलेर तयार भएको छ। यो पनि हामी यसलाई के भन्छौँ अब? यसलाई पनि त्रिभुज भन्छौँ। अब यो आकृति हेर्नुहोस् त, यो आकृति के को बन्छ होला? के को आकृति बन्छ होला हेर्नुहोस् त। यसमा पनि त्यस्तै आकृति बन्छ। हेर्नुहोस् है के बन्दो रहेछ, एकपटक हेरौँ, जोडेर हेरौँ है त। के को बन्दो रहेछ भन्नुहोस् ल, तपाईँहरू भन्दै गर्नुहोस् त, म जोड्दै गर्छु ल। ल भनिहाल्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, के को आकृति बन्न लाग्यो यो हेर्नुहोस् त। एउटा सिधा रेखा छ, अब फेरि अर्को सिधा रेखा यता जोडिँदैछ। हेर्नुहोस् त, दुईवटा सिधा रेखा जोडियो, एउटा कुना बनेको छ यसमा। यस्तै गरी अब अर्को सिधा रेखा पनि यहाँ जोड्ने काम गर्नुहोस् है त। हेर्नुहोस् त, अब एउटा दुईवटा कुनो र 1 2 3वटा सिधा रेखाहरू हामी माझ यहाँ छ है। अब फेरि यो माथिको आकारलाई जोडिदिनुहोस् त के बन्छ? यो डट डट रेखाहरूलाई हामी थोप्ला रेखाहरूलाई यहाँ जोडिरहेका छौँ, थोप्लाहरूलाई। र अब फेरि एउटा बन्द आकृति निर्माण भएको छ, यसलाई हामी के भन्छौँ? हो, यसको नाम चाहिँ चतुर्भुज हो। यसलाई हामी चतुर्भुज भन्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले त्रिभुज, चतुर्भुज र वृत्त तीनवटा कुराहरू यहाँ सिक्नुभयो। अब केही अभ्यासहरू हामी गर्न गइरहेका छौँ। केही अभ्यासहरूमा यहाँहरू सहभागी हुनुहोस् है त। सक्रिय रूपमा सहभागी भएर आफ्ना विचारहरू यहाँहरूले पनि राख्दै गर्नुहोस् है त। हेर्नुहोस् त, तलको चित्रमा कतिवटा त्रिभुज, चतुर्भुज र वृत्त छन् भनेर सोधिएको छ। चित्र हेर्नुहोस् त। ल, यो चित्रमा हेर्नुहोस् त, यो चित्रमा त्रिभुजहरू कतिवटा छन् होला भन्नुहोस् त तपाईँहरू। त्रिभुजहरू कतिवटा छन् होला यसमा? राम्रोसँग चित्र हेर्नुहोस् त, त्रिभुज कतिवटा छन्? यस्तै आकार यो चित्रमा यस्तो आकारका चित्रहरू कतिवटा छन् होला त? यो आकार हेर्नुहोस् त, यहाँ मिल्दो कुन छ? यो 1 र यो 2। कतिवटा रहेछन् विद्यार्थी भाइ बहिनीहरू? गर्नुहोस् त, त्रिभुजका चित्र कतिवटा छन्? त्रिभुजका चित्र जम्मा दुईवटा। यहाँले ठिक भन्नुभयो, दुईवटा त्रिभुजहरू यहाँ बनेका छन्। र यसै गरी यहाँ भएको अर्को आकृति के छ हामीसँग? चारवटा कुना भएको आकृति पनि यो चित्रमा हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यस्तै चारवटा कुना भएको आकृति यहाँ छ कि छैन हेर्नुहोस् त, देखिन्छ कतै? हो, यहाँले देखिसक्नु भएको छ। ल मसँगै गर्नुहोस् है त। 1 2 3 4 5वटा। कतिवटा छन् विद्यार्थी भाइ बहिनीहरू? चतुर्भुजका आकारहरू यसमा पाँचवटा छन्। पाँचवटा चतुर्भुजका आकारहरू रहेका छन्। यसमा वृत्त छन् कि छैन होला? हेर्नुहोस् त, वृत्त छ यसमा? भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसमा वृत्त देख्नुहुन्छ कतै? हेर्नुहोस् त, यो वृत्त हो। हो, पक्कै पनि यो दुईवटा वृत्त भयो र यो बाहिरी एउटा वृत्त गर्दा जम्मा कतिवटा वृत्त भयो भाइ बहिनीहरू? हेर्नुहोस् त, यस्तै आकृति कतिवटा भयो? जम्मा तीनवटा आकृतिहरू वृत्ताकार बनेका छन् यसमा। फेरि अर्को एउटा चित्र देखाउँदैछु म भाइ बहिनीहरूलाई, हेर्नुहोस् है त। ल, यो चित्रमा पनि अघि जस्तै गरी कतिवटा त्रिभुज छन्, कतिवटा चतुर्भुज छन् र कतिवटा वृत्त छन् भनेर यहाँहरूले पत्ता लगाउँदै गर्नुहोस् त। अनि तपाईँहरूले भन्नुभएको मिल्यो कि मिलेन हामी चेक गर्छौँ है त। पत्ता लगाउनुहोस् त, त्रिभुज कतिवटा, त्रिभुज कतिवटा सबैजनाले गर्नु भइसकेको छ, गर्नुहोस् त फेरि। जम्मा त्रिभुज यसमा 1 2 3वटा त्रिभुज देखियो। त्रिभुजको सङ्ख्या कति रहेछन्? ठिक भन्नुभयो विद्यार्थी भाइ बहिनीहरू, त्रिभुजको सङ्ख्या जम्मा 3वटा रहेका छन् हामीसँग। त्यसै गरी अब अर्को आकृति पनि हामी यहाँ देख्न सक्छौँ। हेर्नुहोस् त, अर्को आकृति चतुर्भुजको आकृति पनि छ।
यसमा कतिवटा चतुर्भुजका आकृति छन् होला तपाईहरु भन्नुहोस् त ल, कतिवटा छन् भन्नुहोस् त ल। तपाईले अनुमान गर्नुभएको, तपाईले भन्नुभएको आकार मिल्यो कि मिलेन हेर्नुहोस् है त। मिल्यो, हेर्नुहोस् त। यसमा 5वटा चतुर्भुजका आकृतिहरू यसमा रहेका छन्। 5वटा चतुर्भुजका आकृतिहरू रहेका छन्। त्यसैगरी यो चित्रमा अर्को के को आकृति पनि छ यसमा हेर्नुहोस् त। एउटा त्रिभुजको आकृति, अर्को चतुर्भुज र अर्को आकृति के हो यो वृत्तको आकृति पनि यसमा रहेको छ। हेर्नुहोस् त, यस्तो वृत्तको आकृति। वृत्तहरू कतिवटा छन् होला गर्नुहोस् त एकपटक, अनि तपाईले गर्नुभएको मिल्यो कि मिलेन भनेर हामी यहाँ फेरि चेक गर्छौँ। हेर्नुहोस् त कतिवटा छ, जम्मा 3वटा छ। यहाँहरूले गर्नुभएको अनुमान सही थियो, यहाँहरूले 3वटा भन्नुभएको मिल्यो है। अब फेरि अर्को हेर्नुहोस् त, फेरि पनि यी आकृतिहरूमा त्रिभुज, चतुर्भुज र वृत्तहरू हामी पत्ता लगाएर हेर्छौँ। यसमा त्रिभुजहरू कतिवटा छन् होला भाइ बहिनीहरू? त्रिभुजहरू कतिवटा छन्? एकवटा। र यसमा वृत्त कतिवटा छ एकपटक हेर्नुहोस् त आफै, कतिवटा छ वृत्त? सरी, चतुर्भुज हेर्नुहोस् पहिला, चतुर्भुज पनि एउटा र वृत्त पनि एउटा रहेको छ। हेर्नुहोस् त, यो त्रिभुज हो, यो वृत्त हो र यो चतुर्भुज। यसमा पनि एउटा एउटा त्रिभुज, चतुर्भुज र वृत्त रहेका छन्। यो चित्र हेर्नुहोस् त, यो चित्रमा के के आकृतिहरू देख्नुहुन्छ यहाँले हेर्नुहोस् त, के के आकृति मिलेर बनेको छ यो? यो एउटा आकृति छ, यो आकृति फरक खालको छ, यो भित्र भएका आकृतिहरू पनि फरक खालका छन्। हेर्नुहोस् त, यसमा यो खालको त्रिभुजाकार आकृतिहरू कतिवटा छन् हेर्नुहोस् त, यो एउटा भयो। यस्तै खालको आकृति अर्को कहाँ कहाँ छन् हेर्नुहोस् त, एउटा यो, यसमा पनि तीनवटा कुनाहरू रहेका छन् र यो आकृतिमा पनि तीनवटा कुनाहरू रहेका छन्। अर्को आकृति यसमा रहेको छ चतुर्भुज आकार। चतुर्भुज आकार कतिवटा छन् हेर्नुहोस् त, जम्मा एकवटा छ र वृत्ताकार जम्मा तीनवटा छन्। अब फेरि भाइ बहिनीहरूले यो अर्को चित्रमा हेर्नुहोस् त, यो घरको चित्रमा यसमा पनि त्रिभुज कतिवटा छन् गर्नुहोस् त, फटाफट गर्नुहोस् ल, छिटो छिटो गर्नुहोस्। कतिवटा छ? 1 2 3 4 5, कतिवटा भन्नुहोस् त भाइ बहिनीहरू? जम्मा यसमा त्रिभुजहरू दुईवटा छन्। अब फेरि हामी चतुर्भुज गर्न लागौँ त साथीहरू भाइ बहिनीहरू। चतुर्भुज हेर्नुहोस् त कतिवटा छन्, झ्याल दुईवटा, ढोका एउटा र माथिको चिम्नी एउटा। हेर्नुहोस् त, यो पनि चतुर्भुज हो कि होइन? 1 2 3 4वटा कुना छ। जम्मा चतुर्भुजहरू कतिवटा रहेछन्? 5वटा। 1 2 3, यो बाहिरी घर एउटा 4 र यो 5वटा। त्यसै गरी अर्को वृत्त पनि यसमा रहेको छ। वृत्तहरू कतिवटा छन् हेर्नुहोस् त, एउटा यो र अर्को यो गरेर जम्मा वृत्तहरू पनि दुईवटा रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले सक्रिय रूपमा यी चित्रहरू गनेर सहयोग गर्नुभएको यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब विद्यार्थी भाइ बहिनीहरू, आजको पाठमा हामीले त्रिभुज, चतुर्भुज र वृत्तको बारेमा जानकारी लिइसकेका छौँ। समग्रमा भन्नुपर्दा कुनै पनि तीनवटा सिधा रेखा र तीनवटा कुनाहरू मिलेर बनेको आकृतिलाई हामी के भन्छौँ? त्यसलाई हामी त्रिभुज भन्छौँ। र त्यसै गरी चारवटा सिधा रेखाहरू र चारवटा कुनाहरू मिलेको आकृतिलाई के भन्छौँ? अघि यहाँले भनिसक्नु भएको छ, त्यसलाई हामी चतुर्भुज भन्छौँ। र कुनै पनि सिधा रेखा नभएको र कुनै पनि कुना नपरेको भागलाई चाहिँ हामी के भन्छौँ? त्यसलाई हामी वृत्त भन्छौँ। जस्तै हेर्नुहोस् त, तीनवटा कुना तीनवटा सिधा रेखा मिलेर त्रिभुज बन्छ, चारवटा सिधा रेखा र चारवटा कुनाहरू मिलेर बनेको आकृति चाहिँ चतुर्भुज हुन्छ र वृत्तमा त्यस्ता आकृतिहरू कुनै पनि हुँदैनन् है। ल, आजको कक्षामा सक्रियतापूर्वक सहभागिता जनाइदिनु भएकोमा सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कक्षा यति नै भएकोले यहाँहरूमाझ म बिदा हुने अनुमति माग्छु। हस्त नमस्कार भाइ बहिनीहरू।